डिभी परेर पनि सेकेन्ड लेटर किन आउँदैन त? केही साथीहरूले मलाई युट्युबमा कमेन्ट गर्नुभएको थियो भने केही साथीहरूले मलाई फेसबुकमा प्रत्यक्ष रूपमा मेसेज गर्नुभएको थियो। यो मेसेजको पनि सङ्ख्या धेरै लम्बिँदै गयो। एकजना व्यक्तिहरूको एउटै खालको प्रश्न, सेकेन्ड लेटर किन आउँदैन, नआउनुको कारण के हो भनेर सोध्नुभयो। त्यसकारण मैले यस विषयमा भिडियो बनाउन आवश्यकता ठानेर मैले तपाईँको जानकारीको लागि यो भिडियो बनाएको हो। कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण जानकारी छ। साथै हजुरहरू अहिलेसम्म पनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू म लिएर आउनेछु। सबैभन्दा सुरुमा तपाईँलाई डिभी पर्छ, त्यसलाई पहिलो लेटर अर्थात् फर्स्ट लेटर भनेर बुझिन्छ। त्यसपछि तपाईँको प्रक्रिया सुरु हुन्छ। DS-260 form fill up गर्नुहुन्छ। धेरै साथीहरूले कस्तो मेजर खालको गल्ती गर्नुभएको छ भने अहिले जति पनि मसँग वाट्सएपमा जोडिने, मेसेजमा जोडिने, मेसेन्जर जुन फेसबुकमा जोडिने साथीहरू हुनुहुन्छ, केही साथीहरूले चाहिँ गर्नै नहुने एकदमै जघन्य खालको ठुलो मिस्टेक गर्नुभएको छ, जसले भिजा रिजेक्ट हुने सम्भावना 99% देखिन्छ। जस्तो पहिला डिभी भर्दाखेरि एक खालको मिस्टेक गर्नुभयो, त्यो मिस्टेकलाई सच्याउनको लागि DS-260 form fill up गर्ने टाइममा अझ मिस्टेक गर्दै जानुभयो। त्यो कहिले पनि गर्नु हुँदैन, कदापि पनि गर्नु हुँदैन। हामीले लिगल्ली रूपले भन्दा इलिगल्ली पाटोमा कुनै पनि हालतमा जानु हुँदैन। इलिगल डकुमेन्ट, इलिगली पाटोमा भएका कामहरू अमेरिकी एम्बेसीले जसरी पनि थाहा पाउँछ, भिजा 100% रिजेक्ट गर्छ, यसमा दुविधा नै छैन, तपाईँ ढुक्क हुँदा हुन्छ। अब हामी सरस्वती विषयवस्तुतर्फ लागौँ। जब तपाईँलाई प्रथम लेटर प्राप्त भएपछि तपाईँले DS-260 form fill up गर्नुपर्छ। DS-260 form फिलअपको क्राइटेरिया छैन, मैले बारम्बार भनेको छु। जस्तो सुरुकै केस नम्बर भएका साथीहरूले 2 महिनाभित्रमा DS-260 form apply गर्दा हुन्छ भने अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूले 5-7 महिना ढिला गरेर एप्लाई गर्दा पनि फरक पर्दैन, तर विवरण सही सत्य हुनु पर्यो। तथापि पनि भिजा बुलेटिन अपडेट हुनुभन्दा 1 महिना अगाडि नै DS-260 form fill up भइसक्नुपर्छ। यदि तपाईँले DS-260 form fill up गर्नु भएन भने तपाईँको सेकेन्ड लेटर आउँदैन। यो प्रमुख 1 नम्बरको कारण हो। दोस्रो, DS-260 form fill up गर्दाखेरि तपाईँले जति राख्नुपर्ने विवरणहरू थियो, जुन डिभी भर्दाखेरिको विवरण थियो, त्योभन्दा बाहेक टोटल्ली रूपमा तपाईँले मिस्टेक हुने खालका विवरणहरू राख्नुभयो भने सेकेन्ड लेटर आउँदैन। जस्तो उदाहरणको लागि डिभी भर्दाखेरि सिङ्गल भर्नुभएको थियो, तर DS-260 form fill up गर्दाखेरि ओहो मेरो डिभी परिहाल्यो, अब मैले हिजोको दिनमा श्रीमती अथवा छोराछोरी पनि छुटेको थियो, सबैले एड गर्छु एकैचोटि भन्नुभयो भने त्यस्तो अवस्थामा रिजेक्ट गर्छ। उसले थाहा पाउँछ, किनकि तपाईँको म्यारिड डेट अगाडि नै छ, बच्चा बच्ची अगाडि नै भइसकेको छ, त्यस कारणले झुक्याएको भन्ने कुरा थाहा पाउँछ, रिजेक्ट गर्छ अर्थात् सेकेन्ड लेटर आउँदैन। केही गरी आइहाल्यो भने पनि इन्टरभ्यूमा गएर रिजेक्ट हुने हो, तथापि पनि आउँदैन, नआएका रेकर्डहरू पनि छन्। तेस्रो नम्बरमा सेकेन्ड लेटर नआउनुको अर्को कारण चाहिँ तपाईँको नेपाललाई एउटा सर्टेन क्राइटेरियामा राखेर कोटा वितरण गरेको हुन्छ वार्षिक रूपमा। जस्तो 2025को टाइममा 3500 कोटा नेपाललाई छुट्याएको छ, उदाहरणको लागि मात्र छ भने यसमा चाहिँ तपाईँको 3800 3900को रेन्जमा चाहिँ पहिलो लेटर पठाउने गर्छ अर्थात् डिभी पर्छ। किन धेरैजनालाई किन आवश्यकताभन्दा बढीलाई पठाउँछ भनेर भन्नुहुन्छ भने यसमा डिभी भर्ने सबै व्यक्ति जुन क्राइटेरिया मिट गर्ने खालको हुनुहुन्छ भन्ने छैन। कसैले 10 पास गरेको हुनुहुन्छ, कसैको भिजा रिजेक्ट हुने त्यस्तो डकुमेन्टहरू नपुग्ने हुन्छ, कसैले फेक डकुमेन्ट बनाउने हुन्छ, लगायत विभिन्न कारणहरूबाट भिजा रिजेक्ट हुने सम्भावना बढी हुन्छ। कसैको जस्तो डिभी परिसकेपछि डेथ भएको हुन्छ। यस्ता विभिन्न खाले क्रमिक रूपले भिजा काटिन्छ, जसले गर्दाखेरि अमेरिकी एम्बेसीले अर्थात् अमेरिकाले तोकेको कोटाहरू पुग्दैन भनेर बढी व्यक्तिहरूलाई वर्षौनी बढी व्यक्तिहरूको चाहिँ फर्स्ट लेटर पठाउने गर्छ। अब त्यसमा पनि अन्तिम अन्तिम केस नम्बरका साथीहरूलाई कसरी जोखिम हुन्छ भने जस्तो सुरुमा केस नम्बर अर्थात् बिचमा केस नम्बर भएका साथीहरू अर्थात् अन्तिमै केस नम्बर भएका साथीहरूले चाहिँ बिहे गरिदिनुहुन्छ, सिङ्गल हुनुहुन्थ्यो तर बिहे गरिदिनुहुन्छ। अब उहाँले DS-260 form reopen गरेर एड गर्नुहुन्छ, उहाँहरूको श्रीमान श्रीमती दुईजना हुनुभयो, एकजना थपियो। जस्तै बिहे गरिसकेको बच्चा भइदिन्छ, बच्चा पनि एड गर्नु पर्यो, बच्चा भयो भने प्लस अर्को एउटा कोटा थपियो, अन्तिमको एकजना कोटा साथीको कोटा काटियो। यसै गरी क्रमिक रूपले चाहिँ अगाडिको साथीहरूको एड हुँदै जाँदाखेरि पछाडिका साथीहरूको काटिँदै पनि जान्छ। तथापि पनि इन्टरभ्यूमा रिजेक्ट हुने अर्थात् मेडिकलमा होल्ड भएर रिजेक्ट हुनेका सङ्ख्या र लगभग लगभग थपिनेको सङ्ख्या बराबर हुन जाँदाखेरि अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूले चान्स पाउने सम्भावना पनि बढी हुन्छ। तर तितो यथार्थ र सत्य कुरा भन्नै पर्छ साथीहरू, जति नै वर्ष डिबीको प्रक्रिया र प्रोसेसहरू भए कुनै पनि वर्षहरू कम्प्लिटली रूपले जतिजनालाई फर्स्ट लेटर आएको थियो अथवा डिबी परेको थियो, अन्तिम केस नम्बर साथीहरू अहिलेसम्म गएको रेकर्ड छैन। जस्तै अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू अहिलेसम्म अन्तिमै केस नम्बर भएका साथीहरू अहिलेसम्म गएको रेकर्ड छैन। हजुरले हामी 3 वर्षकै यतातिरको सरस्वती केसहरू हेर्छौँ भने 2022मा पनि छैन, 21-22 त कोरोनाको टाइमले त्यति पनि सक्यो। 2023मा नर्मल टाइममा पनि जस्तो नेपाललाई छुट्याएको कोटा पनि जति कोटा थियो सेकेन्ड लेटर आइसकेको थियो, अन्तिममा इन्टरभ्यूको टाइममा पनि रिजेक्ट गरेर फर्काइयो। 2024को केसमा नेपालले समयमै इन्टरभ्यू गर्न नसकेर नेपालको कोटा पनि काटिएर अरू देशहरूलाई गयो। यो रेकर्ड छ। यो तितो साथमा यथार्थ सत्य पनि हो। अब यो तपाईँको समयमै यसले इन्टरभ्यू सेड्युल फिक्स गर्न सकेन र इन्टरभ्यू गरेन भने पनि तपाईँको सेकेन्ड लेटर नआउन सक्छ। र अन्तिम एउटा कारण, जब तपाईँको अमेरिकी एम्बेसीले आफ्ना जति पनि कामहरू छन् समयमै सम्पादन गर्ने क्रममा ढिला सुस्ती हुन गइयो, जस्तो तपाईँको डिबीको काम मात्रै हुँदैन, यसमा फ्यामिली भिजा, स्टुडेन्ट भिजादेखि लिएर चाहिँ टुरिस्ट भिजा, धेरै थरीका भिजाहरू हुन्छन्। ती भिजाहरूलाई प्रायोरिटी दिनु पर्यो। आफ्नो अफिसियली काम पनि छुट्टा छँदैछ, साथसाथै यो डिबीको काम पनि हुन्छ। त्यस कारणले प्रत्येक महिनामा अमेरिकी एम्बेसीले चाहिँ म यो महिनामा यतिजना डिबी विनरहरूको इन्टरभ्यू गर्न सक्छु भनेर चाहिँ केसिसीलाई एक खालको सेड्युल बनाएर पठाउँछ। उक्त सेड्युलमा आधारित रहेर केसिसीले भिजा बुलेटिन अपडेट गर्ने हो र सोही सङ्ख्यामा आधारित रहेर अथवा सोही डेटमा आधारित रहेर सेकेन्ड लेटर पठाउने हो। यो फ्री एन्ड फ्याक्ट कुरा पनि हो। अब तपाईँको सेकेन्ड लेटर नआउने कुरा तपाईँले थाहा पाइहाल्नुभयो छ। त्यसकारण जति पनि साथीहरू हुनुहुन्छ, तपाईँले यदि नराम्रो पाटोले अर्थात् केही सानोतिनो मिस्टेकहरू, गल्तीहरू छ भने सच्याउने क्रममा DS-260 form unlock नगर्नुहोस्, सकेसम्म अनलक नगर्नुहोस्। सामान्य कुराहरू छन्, कतिपय मलाई साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, एकदमै सामान्य कुराहरू, एड्रेसदेखि लिएर यी एकदमै सामान्य झिनामसिने कुरा हुन्। मेजर र माइनर मिस्टेक दुई थरीका मिस्टेक हुन्छन्। तपाईँको एकदमै माइनर मिस्टेक हो। मेजर मिस्टेकको टाइममा मात्रै हो DS-260 form unlock गर्ने। यानि कि तपाईँको स्पोन्सरको ठेगाना परिवर्तन भयो, स्पोन्सर परिवर्तन गर्नुपर्ने भयो भने पनि तपाईँले केसिसीलाई मेल गर्नुभयो भने त्यसको लागि DS-260 form unlock नगर भन्छ। तपाईँको इन्टरभ्यूको टाइममै त्यो कुराहरू, ती विवरणहरू सच्याउन मिल्छ। त्यस कारणले तपाईँको यदि बच्चा भयो भने अथवा तपाईँले बिहे गर्नुभयो, अरू नै कुनै त्यस्तै खालको मिस्टेक छ भने मात्रै DS-260 form unlock गर्नुपर्छ। मैले बारम्बार साथीहरूलाई भनेको छु, डिबी एउटा भाग्य चिट्ठा हो। अमेरिका सकेसम्म भाग्यले डोर्याएसम्म अमेरिका आउनुपर्छ, हाम्रो पनि कामना त्यही हो। तर यो सबैलाई यो भाग्य नजोर्न पनि सक्छ। जुन अन्तिम अन्तिम केस नम्बर भएका साथीहरू, जुन बिचमै केस नम्बर भएका साथीहरू, जुन अगाडि नै केस नम्बर भएका साथीहरू, यो कसैलाई पनि फरक पर्दैन। तपाईँको यदि मेडिकल गतिलो छैन अर्थात् तपाईँको मेडिकल रूपमा तपाईँ फिट हुनुहुन्न भने तपाईँको त्यहीँ होल्ड गरेर त्यहीँबाट रिजेक्ट गर्छ। दोस्रो कुरो, तपाईँको इन्टरभ्यूमा आवश्यक डकुमेन्टहरू पुगेन, डकुमेन्टका कुराहरूमा तपाईँको काहीँ फेक डकुमेन्ट देखिन थाल्यो भने त्यहीँ रिजेक्ट गर्छ। चौथो कुरो, तपाईँको एकदमै हाई केस छ अर्थात् तपाईँ सेफमा हुनुहुन्न र तोकेको टाइममा इन्टरभ्यू गर्न सकेन भने पनि तपाईँहरू रिजेक्टमा पर्नुहुन्छ। त्यसकारण साथीहरू, धेरै यसलाई अपेक्षा र उपलब्धिमा नलिउँ। सकेसम्म तपाईँहरू आफ्नो डकुमेन्ट प्रपरली ठिक हुने पोजिसनमा बस्नुहोस्, मेडिकल रूपमा फिट हुनुहोस्। तपाईँलाई त्यस्तै खालको रोगहरू देखा परेको छ भने आफूलाई त्यसलाई रिकभर गर्ने टाइमहरू अझ पनि छ, रिकभर गर्नेतिर लाग्नुहोस्। डकुमेन्टहरू जे छ रियालिटी डकुमेन्टहरू मात्र तयार गर्नुहोस्, फेक डकुमेन्टहरू नबनाउनुहोस्। सानोतिनो DS-260 form apply गर्दाखेरि मिस्टेक छ भने तपाईँले आफ्नो मिस्टेक हो भनेर स्वीकार्न पाउनुहुन्छ। त्यो अमेरिकी एम्बेसीले तपाईँलाई छुट दिन्छ, किनकि DS-260 form DV कुनै कन्सल्टेन्सी, कुनै स्टुडियोमा गएर भर्नको लागि एक्सेस छैन। तपाईँले आफैले भर भन्छ। यदि तैँले भर्दाखेरि बुझिनस् भने हामीलाई मेल गरेर सोध, त तिमीहरूलाई हामी सहयोग गर्छौँ, कुनै एजेन्टबाट नजा भनेर भनेको हुन्छ। सामान्य मिस्टेकहरू तपाईँलाई माफ गरिदिन्छ, छुट हुन्छ।
तपाईँले जति स्ट्रेसको रूपमा लिइराख्नु छ, जति तनावमा लिइराख्नु छ, त्यस्तो हुँदैन कदापि पनि। इन्टरभ्यू एकदमै सजिलो हुन्छ। तपाईँको चाहेका आवश्यक डकुमेन्टहरू पुरा भयो, तपाईँले DS-260 फर्ममा प्रपरली रूपमा भर्नुभएको छ र सबै चिजहरू ठिक छ भने इन्टरभ्यू केही पनि होइन। ल, तपाईँले जति तनाव लिइराख्नु छ त्यो इन्टरभ्यू केही पनि होइन। बरु तपाईँलाई अमेरिका झरेर आइसके पछाडि बरु एयरपोर्टमा केही कुराहरू सोध्ला, इन्टरभ्यूमा त्यति कुरा पनि सोध्दैन। एकदमै फ्री एन्ड फाइन हुन्छ। हस् साथीहरू, यो तपाईँलाई हतोत्साहित गर्नको लागि होइन, मेरो अनुमान, मेरो आकलन र मेरो विचार अनुसार 2025का साथीहरू सबैजना आउनुहुन्छ, जति डिभी परेका छन् साथीहरू, र जो जसको डकुमेन्टहरू ठिक छ, जो जो इलिगल पाटोतिर लाग्नु भएको छैन, उहाँहरू सबैजना आउनुहुन्छ। मलाई पूर्ण रूपमा विश्वस्त छ, किनकि 2024को भिजाहरू काटिएर अरू देशहरूमा गएको छ। त्यसकारण यो टाइम अमेरिकी एम्बेसीले धेरै मात्रामा धेरै सेड्युल बनाएर धेरै साथीहरूलाई सहभागी गराएर सबैलाई अमेरिका लिएर आउँछ। यो म पूर्ण रूपमा विश्वस्त छु। सोही क्रमिक अनुसार आगामी भिजा बुलेटिन पनि राम्रो सङ्ख्यामा अपडेट हुन्छ। सेकेन्ड लेटर तत्कालै धेरै मात्रामा आउँछ, यो म पूर्ण रूपमा विश्वस्त छु। के हुन्छ, कसो हुन्छ, यी कुराहरू म हजुरहरूलाई अपडेट गरिहाल्छु। कृपया हजुरहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र आगामी दिनहरूमा तपाईँहरूमा लागेको कौतूहलता कस्तो खालको छ, कस्तो खालको भिडियोहरू आउँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। र हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। हस् त, बाँकी अर्को भिडियोमा भेटौँला।